हामी कोही बेला बसेर गफ गर्छौँ नि, परेको त छोरा के साह्रो सिधा, बाउै सिधा, आमै सिधा, बाउआमापट्टि गएको होला, बोट अनुसारको फल। जिरेनियम पनि त्यस्तै नै हो। जिरेनियम फ्यामिलीको जुनै पनि फुल हेर्नुहोस्, साह्रै दामी फुल्छ। प्यालरगोनियम हेर्नुहोस्, जिरेनियम हेर्नुहोस्। र आज चाहिँ अर्को यही फ्यामिलीको अर्को फुल लिएर आएको छु। यसलाई चाहिँ जिरेनियम आइभी भनिन्छ र यसमा पनि त्यस्तै दामी फुल फुल्छ, लोभ लाग्दो सुन्दर सुन्दर फुल फुल्छ, धेरै मात्रामा फुल फुल्छ, धेरै लामो समयसम्म फुल फुल्छ र यसलाई केयर गर्नु पनि एकदमै सजिलो। आजको भिडियोमा चाहिँ यसलाई कसरी केयर गर्नु, यसमा धेरै मात्रामा लामो समयसम्म कसरी फुल फुलाउनु सम्पूर्ण जानकारी तपाईँहरूलाई दिन गइरहेको छु म। जिरेनियम आइभीलाई चाहिँ ह्याङ्गिङ पटमा रोपेको चाहिँ एकदमै राम्रो, कि चाहिँ बरन्डातिर जहाँ चाहिँ यसको डन्ठाहरू चाहिँ मजाले झुन्डिनु पाओस् त्यस्तो जग्गामा चाहिँ रोपेको राम्रो। यसको डन्ठाहरू चाहिँ लहरा लहरा भएर निकै तन्केर जान्छ। जति बेसी लहराहरू तन्किनु पायो, जति बेसी ठुलो जग्गा यसले पायो तन्किने, त्यति बिना यसमा फुल फुल्छ। साँघुरो जग्गामा चाहिँ यसलाई नरोप्नु। धेरै रङहरूमा पाइन्छ जिरेनियम आइभी, मिक्स कलरमा पनि हुन्छ, सेडेडमा पनि हुन्छ। र यसलाई तपाईँले गार्डनमा एकपल्ट एड गर्नुभयो भने चाहिँ घरिघरि किनिरहनु परेन, हतपत चाहिँ यो मर्दैन र कटिङबाट यसलाई सजिलैसँगले तयार गर्नु सकिन्छ। र एउटै बोट ल्याउनु भयो भने पनि धेरै कटिङहरू तयार गरेर धेरै बोटहरू बनाउनु सकिन्छ। यति बेला तपाईँले जिरेनियम आइभी किन्ने सोचिरहनु भएको छ भने चाहिँ फुल्दै गरेको किन्नुहोस्। कलर हेरेर तपाईँलाई जुन कलर मनपर्छ त्यही कलर हेरेर त्यही अनुसारले चाहिँ तपाईँले जिरेनियम आइभी किन्नुहोस्। जिरेनियम आइभीलाई चाहिँ वर्षमा दुई खेप कटिङद्वारा रोप्नु सकिन्छ। एकपल्ट चाहिँ जब यसको फुलहरू फुलिसक्छ त्यसलाई चाहिँ हामी प्रुनिङ गरिदिन्छ। त्यति बेला त्यो प्रुनिङ गरेको जति पनि हाँगाहरू हुन्छ त्यो हाँगाहरूलाई चाहिँ तपाईँले कटिङ राख्नु सक्नुहुन्छ। एकपल्ट चाहिँ फेब्रुअरीमा यसलाई लाउनु सकिन्छ कटिङद्वारा। यसमा चाहिँ फुलहरू फुल्दै बिसाउँदै फुल्दै बिसाउँदै हुन्छ। एक हप्ता अगाडिसम्म चाहिँ यसमा ढकमक्क फुलहरू फुलिरहेको थियो। त्यति बेला चाहिँ मैले यसको भिडियो बनाउन सकिनँ अभाग्यवश। अहिले पनि फुलि नै रहेको छ, कोपिलाहरू त्यति नै बिना राखेको छ र तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस् कतिवटा हाँगामा चाहिँ फुल फुलेको थियो र फुलिसकेको फुलहरू चाहिँ हाँगासँग हामीले हटाइदिइरहनुपर्छ, डेड हेडिङ चाहिँ गरिरहनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ यसमा नयाँ नयाँ कोपिलाहरू लागेर यसमा नयाँ नयाँ फुल फुल्छ। र जहिले पनि टाइम पाउनुहुन्छ, जहिले पनि भ्याउनुहुन्छ, गार्डनमा जहिले पनि आउनुहुन्छ, फुलिसकेको फुलहरू स्पेन फ्लावरहरूलाई चाहिँ हटाइदिइहाल्नुहोस्। मैले चाहिँ नहटाएको निकै भएको थियो, त्यसै कारणले तपाईँले सुकेको फुलहरू धेरै देखिरहनु भएको छ। यसमा फुलहरू पनि फुलिरहेको छ, अहिले चाहिँ यसको टाइम छ र यो चाहिँ हाम्रोतिर चाहिँ अगस्तसम्म पनि फुल्छ। एक दुईवटा एक दुईवटा वर्षैभरि नै एक दुईवटा एक दुईवटा त फुलि नै रहन्छ। तर यो चाहिँ अप्रेल मेदेखिको लिएर जुलाईसम्म चाहिँ यसमा चाहिँ ढकमक्क फुलहरू फुल्छ। हाम्रो जग्गामा चाहिँ यसको लागि चाहिँ एकदमै वेदर एकदमै ठिक हुन्छ पहाडी इलाकामा चाहिँ, र यसलाई सजिलोसँगले फुलाउनु सकिन्छ। यदि तपाईँहरू गर्मी ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसलाई सेमी सेडमा राख्नुहोस् कि चाहिँ सेडमा राख्नुहोस्। यसलाई चाहिँ अलिअलि मोइस्चर मनपर्छ, अलिअलि चिसो चिसो हुने जग्गामा जहाँ चाहिँ घाम चाहिँ डाइरेक्ट चाहिँ यसमा नपरोस् त्यस्तो जग्गामा चाहिँ यो बस्नु मन पराउँछ र त्यस्तो जग्गामा चाहिँ यसमा फुलहरू धेरै फुलाउँछ। हामी पहाडी इलाकामा छौँ र पनि यसलाई चाहिँ हामीले सिधै घाम आउने जग्गामा चाहिँ राखेको छैनौँ, सेडमा राखेको छौँ। यसलाई चाहिँ बिहान पाखाको अलिअलि घाम भेटाउँछ यसले र बेलुकी पाखाको घाम डुब्दै गरेको घाम चाहिँ यसले अलिअलि भेटाउँछ, त्यस्तो जग्गामा राखेको छौँ। र यसलाई पानी चाहिँ एकदमै बेसी दिनु हुँदैन, पानी बेसी भयो भने चाहिँ ओभर वाटरिङ हुन्छ। ओभर वाटरिङ चाहिँ नगर्नुहोस्, अलिकति ड्राई साइडमै राख्नुहोस्। हेर्नुहोस् हाम्रो गमला एकको माटो एकदमै सुक्खा छ र ड्राई साइडमा राख्नुहोस्। जब पनि यसको माटो मिश्रण 2 इन्ची जस्तो सुक्छ त्यति बेला मात्रै पानी दिनुहोस्। बेसी सुक्यो यसको माटो मिश्रण भनेर घरिघरि दिनमा दुईचोटि तिनचोटि पानी चाहिँ नदिनुहोस्। त्यसो गऱ्यो भने चाहिँ ओभर वाटरिङ भएर मर्नु पनि सक्छ। र जति पनि पत्ताहरू पहेँलो हुन्छ, सुक्छ, हटाइदिँदै गर्नुहोस्। यसमा अलिअलि पत्ताहरू पहेँलो हुनु स्वाभाविक नै हो र यसको फुलहरू फुलिसकेपछि बिस्तारोसँगले यसको पत्ताहरू पहेँलो हुन थाल्छ, सुक्नु थाल्छ र यसको बोटहरूको कतिपय डन्ठीहरू पनि सुक्नु थाल्छ। डराउनु पर्दैन, त्यसलाई त्यतिकै छोडिदिनुहोस्। त्यसमा फुलहरू फुलिसकेपछि त्यो रेस्टिङमा जान्छ। रेस्टिङमा गएर फेरि पछि यसको समय भएपछि आफै पौलाहरू पलाउन थाल्छ। त्यति बेला हामीले बुझ्नुपर्छ, जब पौलाहरू पलाउन थाल्छ, नयाँ पौलाहरू नयाँ पातहरू देख्न थाल्छ, त्यति बेला चाहिँ हामीले फर्टिलाइजर सुरु गर्नुपर्छ। यदि विन्टरकै समय छ भने चाहिँ हामीले पिनाको पानी दिँदा पनि हुन्छ फर्टिलाइजर, अथवा हामीले यसलाई बोन मिल जब यसमा नयाँ ग्रोथहरू देख्छौँ त्यति बेला चाहिँ 2 चम्ची बोन मिल दिन्छौँ 8 इन्चीको गमलामा। डिएपी छ भने तपाईँले 8 दाना जस्तो डिएपी पनि दिनु सक्नुहुन्छ, महिनामा एकचोटि दिँदा हुन्छ। यसमा फुलहरू फुलिन्जेलसम्म घरिघरि चाहिँ दिइरहनु परेन। डिएपी बोन मिलहरू चाहिँ हप्तैभरि दिइरहनु परेन, छ भने दिनुहोस्, छैन भने नदिँदा पनि हुन्छ। तपाईँहरूकोमा केराहरूको बोक्राहरू जुन चाहिँ हुन्छ नफ्याँक्नुहोस्, अन्डाको खोस्टाहरू जुन चाहिँ हुन्छ नफ्याँक्नुहोस्, अन्डाको खोस्टाहरू सुकाएर पिसेर त्यो पनि यसको माटो मिश्रणमा मिलाइदिनुहोस्। केराको बोक्रा राम्रो सुकाएर एकदम राम्रो सुक्नुपर्छ, त्यसलाई पिसेर तपाईँहरूले त्यो पनि यसको माटो मिश्रणमा मिलाउँदा हुन्छ। साथसाथै यसमा चाहिँ फन्जिसाइडको स्प्रे पनि गर्नुपर्छ र फन्जिसाइडको स्प्रे चाहिँ तपाईँहरूले सक्नुभयो भने चाहिँ 15 दिनमा एकपल्ट गर्नुहोस्, न त महिनामा एकपल्ट गर्दा पनि हुन्छ। यसमा चाहिँ अरू प्लान्टहरूमा जस्तो, अरू जिरेनियमको भेराइटीमा जस्तो त्यस्तो बिना किरा चाहिँ लाग्दैन, फङ्गसहरू पनि त्यस्तो डरलाग्दो लाग्दैन। तर पनि बेसी ओभर वाटरिङ भयो भने चाहिँ फङ्गस लाग्छ, किरा लाग्दै लाग्दैन भन्नेको पनि होइन, किराहरू पनि अलिअलि लाग्छ। र समय समयमा तपाईँहरूले महिनामा एकचोटि निम ओइल अरू प्लान्टले दिँदाखेरि यसलाई पनि स्प्रे गरिदिनुहोस्। फुल फुल्दै गर्दाखेरि चाहिँ फुलहरूमा पानीहरू स्प्रे नगरिदिनुहोस्। कुनै पनि फन्जिसाइड अथवा कुनै पनि कीटनाशक तपाईँहरूले यसको फुलमा चाहिँ नगर्नुहोस्। यसको फुल चाहिँ अरू जिरेनियमको भन्दा चाहिँ छिटो फुलिसक्छ, तर पनि यसमा चाहिँ फुल चाहिँ कन्टिन्यू फुलेको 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 हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ फुलहरू चाहिँ लामो समयसम्म फुल्छ। यति बेला चाहिँ तपाईँहरूले गर्मी निकै छ भने तपाईँहरूको साइडमा चाहिँ एनपिकेको स्प्रे गर्नुहोस्, एनपिके 19 19 19 को स्प्रे गर्नुहोस्। यदि फुलहरू कम्ती फुल्दैछ, यसमा अझै फुलहरू फुल्नुपर्छ, अझै कोपिलाहरू लाग्नुपर्छ जस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँहरूले एनपिके नै किन्नुहोस्, जसमा चाहिँ फस्फरसको मात्रा बेसी छ। मैले मेरो अरू भिडियोमा पनि देखाएको छु। त्यस्तो खालको एनपिके चाहिँ तपाईँहरूले स्प्रे गर्नुहोस् 15 दिनमा एकचोटि यसलाई, साँझ पाखा कि चाहिँ बिहान पाखामा। आकाशबाट पानी पर्दैछ भने तपाईँहरूकोतिर बर्खाको समय छ भने त्यति बेला पनि यसमा फुलहरू फुल्छ। त्यति बेला फुल फुल्दैछ भने चाहिँ तपाईँहरूले त्यति बेला चाहिँ यसलाई चाहिँ पानी पर्ने ठाउँमा चाहिँ नराख्नुहोस्, यसलाई चाहिँ पानीले जोगाउनुहोस्, आकाशबाट परेको पानीले चाहिँ जोगाउनुहोस्। आकाशबाट परेको पानीले चाहिँ यसको फुलहरू छिट्टो कुहाउँछ, पातहरू पनि कुहाउँछ। त्यसै कारणले यसलाई चाहिँ तपाईँहरूले जतिसक्दो छारीमा र आकाशको पानीले नभेट्ने जग्गामा राखिदिनुहोस्। यदि आकाशको पानीले अलिअलि भेट्दैछ भने चाहिँ तपाईँहरूले पानी परिसकेपछि तपाईँहरूले जब दिन उग्रिन्छ त्यति बेला चाहिँ फन्जिसाइडको स्प्रे मजाले गरिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ फङ्गस लाग्दैन। हेर्नुहोस्, यसमा लछ्याप्रै तपाईँहरूले कोपिलाहरू लागिरहेको छ, तपाईँले हेरिरहनु भएको छ। यसमा अलिअलि फुलहरू फुलेको छ, तर कोपिला चाहिँ धेरै मात्रामा लागिरहेको छ। एकपल्ट फुलेर चाहिँ मैले आज चाहिँ कोपिलाहरू सबै हटाइदिइरहेको छु। अब एक हप्ता 15 दिन बादमा यसमा फेरि त्यस्तै डरलाग्दो फुल फुल्छ। फेरि फुल फुलिसकेर फेरि कोपिलाहरू हटाइदिन्छौँ, फेरि यसमा फुल फुल्नु सक्छ। त्यसो गर्दा गर्दा चाहिँ लामो समयसम्म यसमा फुलहरू फुलिरहन्छ र कतिजनालाई चाहिँ थाहा हुँदैन र उहाँहरूले चाहिँ कोपिलाहरू फुलिसकेको फुलहरू चाहिँ हटाउनु हुँदैन। त्यसो गर्दाखेरि चाहिँ यसमा चाहिँ एकपल्ट मात्रै फुल फुल्छ उहाँहरूको चाहिँ, र बिस्तारै बिस्तारै कम्ती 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 हुँदै जान्छ। यसको सिडहरू राख्नु पर्दैन, सिडहरूबाट यसलाई नयाँ प्लान्ट तयार गर्नु पनि टाइम लाग्छ। कटिङबाट सजिलैसँगले यसको प्लान्टहरू तयार भइहाल्छ। त्यसै कारणले डेड हेडिङ चाहिँ समय समयमा गरिदिइरहनुहोस्। यसको गमलामा यदि झ्यारहरू पलाएको छ भने झ्यारहरू पनि तपाईँले उखालेर हटाइदिनुहोस् समय समयमा। यसलाई चाहिँ एउटा प्लान्टलाई चाहिँ 1.5 वर्ष 2 वर्षमा चाहिँ हामी रिपोर्टिङ गर्छ र प्लान्टको साइज हेरेर चाहिँ तपाईँले गमलाहरू दिनुहोस्। हामीले चाहिँ यसलाई 10 इन्चीको पटमा रोपेको छ। नयाँ प्लान्टहरू छ भने भर्खर कटिङबाट तयार भएको छ भने चाहिँ 6 इन्चीको पटमा रोप्दा पनि हुन्छ। यो चाहिँ छिट्टो झाँगिन्छ, ठुल्ठुलो भइहाल्छ र वर्षैपछि यसलाई चाहिँ फुल फुलिसकेपछि चाहिँ हामीले प्रुनिङ चाहिँ गरिदिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ नयाँ नयाँ हाँगा आएर यसमा चाहिँ धेरै फुलहरू फुलिरहन्छ। अब पानी चाहिँ जहिले पायो तहिले चाहिँ नदिनुहोस्। यति बेला चाहिँ तपाईँले रेगुलर पानी दिनुहुँदैछ भने बिहान पाखा दिनुहुँदैछ भने बिहान पाखा दिनुहोस् कि चाहिँ बेलुकी पाखा दिनुहोस्। जहिले पायो तहिले माटो सुक्यो भनेर तपाईँले पानी नदिरहनुहोस्। त्यसो गर्दाखेरि चाहिँ ओभर वाटरिङ भएर तपाईँहरूको प्लान्ट मर्नु पनि सक्छ। पानी दिनु अगाडि चाहिँ प्लान्टहरू राम्रो जाँच गर्नुहोस्। कोही बेला हामीले ठुलो गमलामा जुन चाहिँ प्लान्टहरू रोपेको हुन्छ, गमलाको माथि चाहिँ माटो सुकेको जस्तो देख्छ, तल चाहिँ पानी बसिरहेको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ ओभर वाटरिङ हुन्छ। हेर्नुहोस्, हामीले अलिकति ड्राई साइडमा राखेका छौँ, हामी त पहाडी इलाकाबाट पनि हो र माटोहरू चाहिँ यसरी मजाले सुकिसकेपछि चाहिँ तपाईँहरूले चेक गर्नुहोस्। यसरी चेक गर्दा पनि हुन्छ। गमला पनि अलिक हल्का भइसकेको हुन्छ अथवा तपाईँले औँलीहरू माटोमा हालेर पनि हेर्नु सक्नुहुन्छ। तपाईँहरूको औँलीमा माटोहरू टाँसेन भने चाहिँ अब चाहिँ हामीले बुझ्नुपर्छ कि यसमा पानी दिनुपर्छ भनेर। र पानी दिँदाखेरि चाहिँ मजाले दिनुहोस्, माथिदेखिको तलसम्म भिज्ने गरी दिनुहोस्। साँझ पाखामा दिँदा पनि हुन्छ तपाईँहरूले, बिहान पाखामा दिँदा पनि हुन्छ तपाईँहरूले। र यदि तपाईँहरूले फर्टिलाइजरहरू पनि एड गर्नु चाहनुहुन्छ भने पानीमै फर्टिलाइजरहरू एड गरेर यसको माटोमै तपाईँहरूले फर्टिलाइजर पानीसँगै फर्टिलाइजर दिँदा पनि हुन्छ। फर्टिलाइजर सधैँ दिनु परेन, 15 दिनमा एकचोटि, 20 दिनमा एकचोटि तपाईँहरूले कसरी हाल्नु हुँदैछ त्यो अनुसारले हाल्नुहोस्। हामीले चाहिँ अहिले एनपिके चलाइरहेको छौँ। एनपिके चाहिँ अनलाइन मगाएको, तपाईँहरूले सोध्नुहुन्छ फेरि कताबाट मगाएको भनेर, एमाजोनबाट अनलाइन मगाएको हामीले। र 2 लिटर पानीमा चाहिँ हामीले 2 ग्राम, र 2 ग्राम भनेको फेरि कति हुन्छ कसरी नाप्नु भन्नुहुन्छ, 2 ग्राम तपाईँले हेर्नुहोस्, सानो चम्चीको 1 चम्ची तपाईँले हाल्नुहोस्।
यसमा तपाईँले मजाले फिट्नुहोस्। सिधै तपाईँले 2 लिटर पानीमा स्प्रे बोतलमा हालेर स्प्रे गर्दा पनि हुन्छ। मैले चाहिँ तपाईँहरूलाई देखाउनुको लागि पहिला चाहिँ सानो भाँडामा हालेर घोलिरहेको छु। यो सिधै घोलिहाल्छ, सजिलोसँगले घोलिहाल्छ। र यसमा चाहिँ म एनपिके मात्रै चाहिँ दिँदिनँ। अहिले चाहिँ हामीले 15 दिनमा एकचोटि दिइरहेको छ। एप्सम सल्ट पनि दिन्छौँ। एप्सम सल्ट पनि त्यति नै मात्रामा हामीले अब यो पानीमा मिलाइदिन्छौँ। एप्सम सल्टले चाहिँ के हुन्छ भन्दाखेरि फोटोसिन्थेसिस हुनुमा मद्दत गर्दछ। एप्सम सल्ट दिएपछि चाहिँ अब तपाईँहरूको के हुन्छ भन्दाखेरि यसले न्युट्रिएन्ट्सहरू पनि सजिलोसँगले एब्जर्ब गर्नु सक्छ। यसको जराहरूबाट चाहिँ यसको पातहरूले, यसको नसाहरूले चाहिँ सजिलोसँगले न्युट्रिएन्ट्स लिएर पत्ताहरूमा, फुलहरूमा पुऱ्याइदिन्छ यो एप्सम सल्ट। एप्सम सल्ट चाहिँ अब एकहोरो घरिघरि दिइरहनु परेन, 2 महिनामा एकचोटि दिँदा पनि हुन्छ, महिनामा एकचोटि दिँदा पनि हुन्छ। र अब मैले यहाँ मिलाइदिइसकेपछि चाहिँ हेर्नुहोस्, यो 2 लिटरको हो। 2 लिटरको टकटकै यो स्प्रे बोतलमा हालेर चाहिँ म मेरो प्लान्टहरूमा चाहिँ मजाले स्प्रे गरिदिन्छु। अब यो फर्टिलाइजर हाल्ने काम चाहिँ मौका छोपेर गर्नुहोस् तपाईँले। त्यस्तै प्रकारले तपाईँले कीटनाशकहरूको प्रयोग गर्नुहुँदैछ भने फन्जिसाइडको अथवा निम ओइलको स्प्रे गर्नुहुँदैछ भने त्यो पनि तपाईँले ठिक्कै चान्समा डान्स गरेको जस्तो गरेर चाहिँ मौका छोपेर हाल्नुपर्छ। आज चाहिँ अब यसको मैले फुलिसकेको फुलहरू सबै हटाइदिएँ। अहिले चाहिँ फुलहरू एकदमै कम्ती मात्रामा छ र यति बेला चाहिँ मैले स्प्रे गरिरहेको छु। जब फुलहरू ढकमक्क फुलिरहेको हुन्छ त्यति बेला चाहिँ म पानी पनि स्प्रे गर्दिनँ, कुनै पनि फर्टिलाइजर पनि स्प्रे गर्दिनँ, कीटनाशक अथवा निम ओइल केही पनि स्प्रे गर्दिनँ त्यति बेला चाहिँ। किनभने त्यति बेला चाहिँ अब त्यो स्प्रे गरेको पानीले फुलहरूलाई पनि भेट्छ र फुलहरू पनि छिटो बिग्रिन्छ। अहिले चाहिँ यसमा एकदमै कम्ती फुल फुलिरहेको छ र फुल फुलेर चाहिँ अहिले चाहिँ बिसाइरहेको छ, फेरि कोपिलाहरू लाग्दैछ। यति बेला चाहिँ ठिक्कै फर्टिलाइजर दिनुपर्छ तपाईँहरूले। यसो गर्दाखेरि चाहिँ नयाँ नयाँ कोपिला आउँछ, जुन चाहिँ कोपिला लागेको छ त्यसमा नि फुलहरू राम्रो फुल्छ र यदि तपाईँहरूको किराहरू लाग्दैछ भने किराहरू पनि जान्छ। र एकै दिनमा चाहिँ तपाईँले फर्टिलाइजरको स्प्रे गरेर त्यही दिन चाहिँ तपाईँले निम ओइलको स्प्रे गरेर फन्जिसाइड पनि चाहिँ दिनु हुँदैन। आज तपाईँले फन्जिसाइड दिनुभयो भने भोलि तपाईँले फर्टिलाइजर दिनु सक्नुहुन्छ, पर्सि चाहिँ तपाईँले निम ओइल स्प्रे गर्नुहुन्छ। एक एक दिनको ग्याप राख्दा पनि हुन्छ। फेरि अब फुल्नु यसलाई 1 हप्ता 2 हप्ता जस्तो लाग्छ र त्यसको बादमा फेरि 2-3 हप्ता मजाले फुलिरहन्छ। त्यसपछि फेरि फुल कम्ती हुन्छ, फेरि 2-3 हप्ता बादमा चाहिँ फेरि हामीले यही प्रोसेस अपनाउँछौँ। यसरी नै हामीले फर्टिलाइजरहरू दिइरहन्छौँ र एकदमै सजिलो प्लान्ट छ यो। एकदमै अरू प्लान्टलाई जस्तो अर्को जिरेनियमलाई जस्तो त्यस्तो केयर गर्नु पर्दैन। पत्ताहरू पनि अर्को जिरेनियममा जस्तो एकदमै बेसी पहेँलो हुँदैन र एक दुईवटा चाहिँ पहेँलो हुन्छ, आत्तिनु पर्दैन। त्यति बेला चाहिँ तपाईँले त्यो पत्ताहरूलाई चाहिँ हटाइदिनुहोस्। जब पनि तपाईँले यसलाई रिपोर्टिङ गर्नुहुन्छ, रिपोर्टिङ गर्नु हुँदाखेरि चाहिँ पहिलाको भन्दा 2 इन्ची ठुलो गमलामा गर्नुहोस् र माटो मिश्रण चाहिँ राम्रो तयार गर्नुहोस्। 40% तपाईँले मल राख्नुहुन्छ, 30% त्यस्तै प्रकारले हामीले जङ्गली मल राख्छौँ र 30% चाहिँ माटो राख्छौँ। तपाईँहरूसित यदि जङ्गली मल छैन भने तपाईँहरूले 40% मल राख्नुहोस्। त्यसपछि तपाईँले कोकोपिट राख्न सक्नुहुन्छ र माटो मिसाएर राख्न सक्नुहुन्छ। कतिपय साथीहरूसित कोकोपिट छैन भने तपाईँहरू प्लेन साइडमा बस्नुहुन्छ भने धानको भुस सजिलैसँगले पाइन्छ भने तपाईँले धानको भुस पनि मिलाउन सक्नुहुन्छ। अलिकति यसको माटो मिश्रण चाहिँ हल्का होस्, मलिलो होस्, यसको जराहरू चाहिँ मसिनो हुन्छ र यसको जराहरू चाहिँ सजिलैसँगले फिजिनुपर्छ, जराहरूमा राम्रोसँगले हावा पनि लाग्नुपर्छ। त्यसै कारणले यसको लागि चाहिँ हामीले वेल ड्रेनिङ माटो मिश्रण तयार गर्छौँ, जसबाट चाहिँ बेसी भएको पानीहरू चाहिँ सजिलैसँगले बाहिर निस्कियोस्। अब जग्गा हेरी हेरी यसको फुलहरू सकिन्छ। तपाईँहरूकोमा फुल फुलिसक्यो भने चाहिँ तपाईँहरूको प्लान्टहरू सुक्नु थाल्छ, आत्तिनु पर्दैन। जबरजस्ती अब त्यसलाई फेरि फुलाउने काम चाहिँ नगर्नुहोस्, त्यसलाई रेस्टिङमा जान्छ, त्यसलाई पनि रेस्ट चाहिन्छ। रेस्टिङमा जाँदाखेरि चाहिँ पानी एकदमै कम्ती हाल्नुपर्छ, फर्टिलाइजर हाल्नै हुँदैन, माटोहरू थप्नै हुँदैन अरू। त्यति बेला चाहिँ तपाईँहरूले त्यत्तिकै छोडिदिनुहोस् त्यसलाई, कोही कोही बेला पानी दिनुहोस्, भइहाल्छ। अलिकति सेडमै राख्नुहोस्, फेरि अर्को वर्ष त्यो जाग्छ र त्यसबाट नयाँ पौलाहरू आउनु थाल्छ। हाम्रो बेसी जस्तो प्लान्टहरू चाहिँ के भएर मर्छ भन्दाखेरि हामीले यसो हेर्छौँ, भिडियोहरू हेर्छौँ, युट्युबतिर फुलिरहेको देख्छ, अरे त्यहाँ त फुलिरहेको छ त, हाम्रो त फुलेको छैन त भनेर तपाईँहरूले रेस्टिङमा गएको प्लान्टहरूलाई पनि फर्टिलाइजर दिनुहुन्छ, पानी भक्कु दिनुहुन्छ र प्लान्टहरू मारी पठाउनुहुन्छ र जग्गा हेरी हेरी हुन्छ। र कटिङ राख्नु पनि सजिलो छ। तपाईँहरूले एउटा कटिङ यसरी ब्लेडको सहायताले अरू कुनै पनि औजारको सहायताले कटिङ लिनुहोस् 4 देखिको 5 इन्चीसम्मको र फेदको पातहरू सबै हटाइदिनुहोस्। फेदको पातहरू यसरी सबै हटाइसकेपछि तपाईँले यसलाई चाहिँ बलौटे माटोमा गाड्दा पनि हुन्छ। तपाईँले कटिङ राख्ने माटो मिश्रण मैले आफ्नो च्यानलमा तयार गरेर राखेको छु, त्यसमा राख्दा पनि हुन्छ। मैले चाहिँ यहीँ गाडिदिइरहेको छु। तपाईँहरूले यसमा एलोभेरा लगाउँदा पनि हुन्छ, तपाईँहरूले यसलाई रुटिङ हर्मोन लगाएर गाड्दा पनि हुन्छ, त्यतिकै छेउमै गाड्दा पनि यो सजिलैसँगले सरिहाल्छ। कटिङ राख्नु पनि सजिलै छ, एकदमै केही साह्रो केही पनि छैन। एकदम गर्मीमा चाहिँ कटिङ नराख्नुहोस्, अलिक शीतल भएको टाइममा चाहिँ कटिङहरू राखेको राम्रो, सजिलैसँगले सर्छ।
र रेस्टिङमा गएको फुलहरूलाई चाहिँ जबरजस्ती फोर्स गरेर तपाईँहरूले फुलाउनु खोज्नुभयो भने चाहिँ त्यति बेला चाहिँ फुलहरू मर्ने एकदमै बेसी चान्सेस हुन्छ। रेस्टिङमा गएको फुलहरू चाहिँ फुल्दैन, त्यसलाई पनि टाइम लाग्छ नयाँ पौला पलाउनु त्यसमा, र त्यसमा एनर्जीहरू सकेको हुन्छ, खानाहरू सबै सकेको हुन्छ, फेरि खानाहरू तयार गर्नुपर्छ, त्यसै कारण टाइम लाग्छ। रेस्टिङमा गएको फुललाई चाहिँ तपाईँहरूले भिडियोहरू हेरेर, अरूको फुलहरू हेरेर चाहिँ जबरजस्ती फुलाउने कोसिस चाहिँ नगर्नुहोस्। आफ्नो आफ्नो जग्गा हेरी हेरी हुन्छ। मधेसमा बेसी गर्मी हुन्छ र त्यहाँ अर्कै समयमा फुल्नु सक्छ, र पहाडी इलाकामा अलिकति कम्ती नै गर्मी हुन्छ, त्यहाँ यो फुलहरू वर्षैभरि फुलिरहन्छ। हेरी हेरी हुन्छ, फुलको पनि जात हेरी हेरी हुन्छ। फुलको जात हेरेर कुन चाहिँ समयमा तपाईँहरूकोमा कुन चाहिँ फुल फुलिरहेको छ त्यही फुल रोप्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरू लसमा पर्नु हुँदैन, घरिघरि फुलहरू किनी पनि रहनु पर्दैन र तपाईँहरूको हातबाट घरिघरि फुलहरूको बोटहरू मर्दैन पनि। यदि तपाईँहरूकोमा अनलाइनको चिजहरू आइपुग्दैन भने, एनपिकेहरू आइपुग्दैन भने, अथवा तपाईँहरूकोमा त्यस्तो एनपिकेहरू बेच्ने जग पसलहरू छैन भने त्यति बेला चाहिँ तपाईँहरूले गाईको मल नै कुहिँदै गरेको अथवा कुहेको गाईको मल, भर्मी कम्पोस्ट, तपाईँहरूले घरमा तयार गरेको मल जुनै पनि छ त्यो मललाई चाहिँ तपाईँहरूले भिजाइदिनुहोस्। भिजाएर चाहिँ त्यसलाई चाहिँ पतला गरेर चाहिँ तपाईँहरूले समय समयमा दिँदा हुन्छ, 15 दिनमा एकचोटि दिँदा पनि हुन्छ, त्यसले पनि फर्टिलाइजरको काम गर्छ। एनपिके नै किन्नुपर्छ, एनपिकेले नै फुल फुल्छ, केमिकलले मात्रै फुल फुल्छ भन्ने पनि होइन। केमिकलको चाहिँ जति सक्दो कम्ती नै प्रयोग गर्नुहोस्, जति सक्दो चाहिँ आफ्नो भएको चिजहरू नै प्रयोग गरेर फुल फुलाएको चाहिँ राम्रो। र मैले यस भिडियोमा चाहिँ जिरेनियम आइबीमा कसरी फुल फुलाउनु त्यसबारे चाहिँ मैले जति सक्दो तपाईँहरूलाई जानकारी दिन गएको छु र कुनै पनि कुरो छुट्न गए चाहिँ तपाईँहरूले प्रश्न गरिदिनुहोस्। तपाईँहरूकोमा जिरेनियम आइबीको कतिवटा कलर छ कमेन्ट गरेर बताइदिनुहोस्, कस्तो फुल्दैछ त्यो पनि कमेन्ट गरिदिनुहोस्। र आजको भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् जिरेनियम आइबीको फुल फुल्ने समय भयो, यसलाई कसरी स्याहार्नु भनेर। आजको निम्ति बिदा लिन चाहन्छु, फेरि भेटौँ, धन्यवाद।